गीत सङ्गीत मन नपराउने सायद कमै होला। धेरैजना व्यक्तिहरूलाई गीत सङ्गीतको माध्यमबाट हामी रिफ्रेस पनि गराउन सक्छौँ र कतिपय व्यक्तिहरूमा यति गड गिफ्ट उहाँहरूले लिएर आउनुभएको हुन्छ कि जन्मजातै उहाँहरूको सुरिलो स्वरको चाहिँ धनी हुनुहुन्छ। कतिजनाले आफ्नो आवाजलाई चिनेर त्यसलाई नै पछि गएर एउटा व्यवसायको रूपमा अगाडि बढाउनुहुन्छ, आफ्नो करियरलाई अगाडि बढाउनुहुन्छ भने कतिजनाले जस्ट बाथरुम सिङ्गरको रूपमा पनि आफ्नो गायन यात्रालाई चाहिँ त्यहीँ टुङ्ग्याइदिनु पनि भएको हुन्छ। वेल, नमस्कार अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा। म सुषमा लामा यहाँहरूको माझमा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, मैले अघि नै भनिसकेँ कि गीत सङ्गीतमा सायद रुचि नहुने कम नै व्यक्तिहरू हुन्छन्। धेरै व्यक्तिहरूको रुचि हुन्छ, कतिलाई गाउने इच्छा हुँदा हुँदै पनि we cannot sing a song, किन भन्दाखेरि हाम्रो सुर लाग्दैन। तर आज हामीले चिया गफमा एक यस्तो व्यक्तित्वलाई निम्ताएको छु जसले सानैदेखि गीत सङ्गीतमा आफ्नो एउटा भविष्य देख्नुभयो। सानैदेखि सुर र तालसँगै उहाँले आफ्नो जीवनलाई अगाडि बढाउनु भयो र आज आउँदाखेरि एक सफल गायिकाको रूपमा उहाँ आफूले आफूलाई चिनाउन सफल भइसक्नु भएको छ। अध्ययनको क्रममा पनि उहाँले ललित कलाबाट सङ्गीतमा नै मास्टर्स गर्नुभयो भने यता बिजनेसबाट पनि कमर्सबाट पनि उहाँले चाहिँ मास्टर्सको आफ्नो अध्ययन कम्प्लिट गरिसक्नु भएको छ। That means उहाँले आफ्नो जीवनमा अध्ययन सँगसँगै आफ्नो करियरलाई पनि अगाडि बढाउँदै आउनुभएको छ। आज उहाँसँग उहाँले जीवनमा भोग्नुभएका समस्याहरू, उहाँले पाउनुभएका सफलताहरू र विशेष गरी गीत सङ्गीतमा एउटा महिला भएर अगाडि बढ्नको लागि एउटा करियर बनाउँदै गर्दाखेरि भोग्नुपर्ने च्यालेन्जेसहरू के के रहेछन् त, त्यो विषयमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ गायिका, मोडल तथा कम्पोजर हुनुहुन्छ ऋतु कणेलजी। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
हस्, thank you so much, thank you so much.
Okay, चिया पनि पिउँदै गफ गरौँ है त।
हजुर।
चियर्स। मैले अघि इन्ट्रोडक्सनमा नि भने हजुर एकदमै सानैदेखि गीत गाउन रुचाउने है।
हजुर।
कसैले ऋतु तिमी गाउनुपर्छ भनेर भन्नुभयो कि होइन म आफै गाउँछु भनेर तपाईँ चाहिँ त्यो गायनमा चाहिँ तपाईँ आफै होमिनुभयो?
हजुर, होइन, एक त मेरो मनले अन्तस्करणबाट होइन, मनबाट मलाई एउटा आवाज आयो कि ऋतु तिमी गाउनुपर्छ भन्ने मलाई भित्रको मनले झकझकायो होइन।
ओके, कुन कुन उमेरमा चाहिँ तपाईँले रियलाइज गर्नुभयो?
म बच्चादेखि नै एकदमै गाउन मन पराउँथेँ हजुरको होइन।
आहा।
र एकदम कस्तो थियो भने कतै गीतहरू बजिराखेछ होइन, नाच त्यो हुन्छ नि, सानोदेखि नै त्यो जाँदो रहेछ कि हजुरको, त्यो गीत सङ्गीतमा लाग्नेको हुन्छ नि त्यो लगाव, त्यो कतै गाना भन्यो भने गाइहाल्न मन लाग्ने, सुन्यो भने त्यसमा गुनगुनाउन मन लाग्ने, स्वरमा स्वर थप्न मन लाग्ने, त्यस्तो हुन्थ्यो कि मलाई हजुरको।
आहा। आहा।
सानोदेखि एउटा आवाज आयो म भित्र। अनि पछि त म स्कुल लाइफमा चाहिँ मेरो साथीहरू, मेरो गुरुहरूबाट चाहिँ अलिकति प्रेरणा मिल्यो मलाई।
प्रेरणा। फ्यामिलीको सपोर्ट कस्तो थियो? मतलब जतिखेर, किनभने तपाईँ त अब चितवनमा हुर्किनु भयो होइन, त्यहाँ हुर्किँदै गर्दाखेरि त्यो बेलाको माहौल कस्तो थियो जब तपाईँ यो क्षेत्रमा लाग्छु भन्दै गर्दाखेरि?
हजुर हजुर हजुर, त्यो बेलामा गीत सङ्गीतमा खासै माहौल थिएन होइन।
आहा।
अहिले जस्तो इन्स्टिट्युटहरू छन्, अहिले विद्यालयहरू छन् पढ्नको लागि होइन। अब अहिले अब आफ्ना बच्चाहरूलाई आफ्नै अभिभावकहरूले पनि लगिदिनुहुन्छ ठाउँमा लगेर, उहाँहरूलाई पनि इन्ट्रेस्ट लाग्छ नि। हाम्रो बेलामा बिल्कुल यो गीत सङ्गीत भने त हुँदै हुँदैन, त्यही माथि छोरी मान्छेले त गाउनु त हुँदै हुँदैन होइन। गीत गाएर हिँडेपछि त त्यो बिग्री होइन, त्यस्तो खालको माहौल थियो कि। अनि मेरो घरमा नि खासै इन्ट्रेस्ट थिएन। मेरो बुवाले चाहिँ पहिला पहिला गाउँमा हुँदा चाहिँ हार्मोनियमहरू बजाउने, रमाइलो गर्ने त्यस्तो गर्नुहुन्थ्यो रे भन्ने चाहिँ अलिअलि सुन्छु मैले होइन।
हजुर।
तर मेरो घरमा बिल्कुल अब त्यो माहौलै थिएन कि हजुरको, कसैले सुन्ने थिएन।
त्यो माहौलै नभएको एउटा बच्चीले होइन कसरी चाहिँ आफूमा त्यो एउटा हुन्छ नि, म यो गायनलाई चाहिँ म पछि गएर मेरो भनौँ न एउटा भविष्य बनाउँछु भनेर एउटा त्यो लगाव चाहिँ कसरी राख्न सक्यो त?
तर हजुर, तर के भयो, के थियो भने हाम्रो चाहिँ तिज मनाउने चलन थियो कि एकदमै है।
ओके।
तिजमा चाहिँ हाम्रो फेरि के चलन हुन्थ्यो भने मेरो घरमा मेरो मामा घरबाट मेरो आमालाई मेरो सानीमाहरू, मेरो मामाहरू लिन आउनु पर्थ्यो क्या।
ओके।
त्यो लिन नआएसम्म चाहिँ माइती जान पाइन्थेन। मेरो आमाको त्यो चलन थियो त्यो बेलामा।
ए।
तिज नजिकै दरखाने बेलामा होइन, नजिक दिँदाखेरि मेरो मामा घरबाट मेरो मामाहरू, मेरो सानीमाहरू मेरो आमालाई लिन आउनुहुन्थ्यो होइन। अनि बजारमा मेरो घर थियो, आमा एकदम व्यस्त हुनुहुन्थ्यो, पाहुनाहरू मेरो घरमा थुप्रो आइरहनुहुन्थ्यो, किनकि नारायणी किनारमा मेरो घर थियो। अनि त्यहाँ आउने नुहाउने, अनि चिया खाने, खाना खाने, अनि कहिले त एक हप्तासम्म बसिदिने मान्छेहरू धेरै आउनुहुन्थ्यो क्या।
ए ओके।
त्यसले गर्दाखेरि मेरो सानीमा मेरो मामाहरू आउँदाखेरि ल दिदी मैले हजुरलाई लिन आएँ नि त, तिज आयो नि दिदी जानु चलन चलनै हजुरको भन्दाखेरि मेरो आमाले भन्नुहुन्थ्यो म त जान भ्याउँदिनँ, तर तिनजना छन् छोरीहरू, तिम्रा भान्जीहरू छोरीहरू होइन, तिमीलाई जुन मनपर्छ त्यसलाई लिएर जाऊ, मेरो प्रतिनिधित्व गरेर होइन भन्नुहुन्थ्यो।
चलन है त्यो चाहिँ। अह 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 अह
अनि हामी तिनजना दिदीबहिनी हुँदाखेरि पनि मेरो सानीमा मेरो मामाहरूले चाहिँ मलाई रोज्नुहुन्थ्यो क्या, किनकि म गीत गाउँथेँ, रमाइलो गर्थेँ, जानी नजानीमा गीतहरू गाउँथेँ नि त।
ओके। अह अह
ऋतुलाई लगेपछि रमाइलो गर्छ, यसले गाउँछ भन्ने त्यो इन्भाइरोमेन्ट थियो कि हजुरको।
अह
त्यहाँबाटै म तिजमा पनि गीत गाउने, जानी नजानी भए पनि क्रिएसन गर्ने गर्थेँ क्या त्यो बेलामा हजुरको। भनेपछि
अलिकति मावलीको सपोर्ट भयो त्यहाँनिर चाहिँ होइन?
त्यहाँनिर चाहिँ होइन हजुरको त्यो भयो।
अह
त्यसपछि स्कुलमा हुने प्रोग्राम, अनि हाम्रो चाहिँ फ्राइडे शुक्रबारको दिनमा एकदम प्रोग्राम हुन्थ्यो, शनिबार त बिदा हुन्छ नि त।
अह
अनि नाटकहरू हुने, गीत सङ्गीतका होइन, डान्सका कार्यक्रमहरू हुन्थे स्कुलमा। त्यो बेलामा पनि मलाई ऋतुले गाउँछ भएर होइन, टिचरहरूले जहिले पनि मेरो नाम त्यहाँ अगाडि नै आउँथ्यो कि अग्र पङ्क्तिमा।
अह
साथीले त गाना तेरो कस्तो राम्रो स्वर छ भन्थ्यो कि मलाई। त्यसरी चाहिँ माहौल एउटा बन्दै गयो हजुरको।
ओके, भनेपछि जो चाइल्डहुडमा चाहिँ घरबाट भन्दा पनि बेसी चाहिँ मावली र यता साथी स्कुलको फ्रेन्डहरू र टिचरहरूले चाहिँ त्यसरी चाहिँ सपोर्ट गर्नुभयो।
हजुर हजुर हजुर।
अब सानोको त ल ठिकै छ, अलिकति ल सानै हो भनेर बुवा मम्मीले पनि तपाईँलाई छोडिदिनु भयो। अब जब ठुलो हुँदै गइसके पछाडि चाहिँ अब मैले यसैलाई नै पेसा बनाउँछु भन्दै गर्दाखेरि चाहिँ कतिको अब्सट्याकलहरू कतिको आयो?
मैले पेसा पनि सोचिनँ कि हजुरको, तर म मेरो मनमा चाहिँ एउटा हुडुडी थियो क्या, मलाई चाहिँ गीत गाउन मन लाग्छ, गीत सङ्गीतमा मैले पनि केही राम्रो गर्न पाए हुन्थ्यो, म पनि एउटा राम्रो कलाकार भएर गायिका भएर चिनिन पाए हुन्थ्यो भन्ने एक प्रकारको तिर्खा लाग्थ्यो कि मलाई भित्रबाट, जुन प्यास मेटिने नमेटिने होइन।
अह अह है,
त्यसपछि म काठमाडौँ मैले एसएलसी दिएँ, हाम्रो बेलामा त एसएलसी थियो नि त हजुरको।
अहिले एसई भएको छ।
हजुर, दिएर म जब काठमाडौँ आएँ त्यसपछि मेरो घरबाट अब यसलाई कमर्स पढाउनुपर्छ छोरीलाई, किनकि कि त व्यापारमा जानु पर्यो होइन। अनि मेरो सानो दाइ चाहिँ डक्टर हुनुहुन्छ कि, ठुलो दाइ व्यापारी हुनुहुन्छ, सानो दाइ डक्टर हुनुहुन्छ है।
ओके। अह
अनि कि त डक्टर पनि म छोरीलाई पढाउन सक्छु नि भन्ने मेरो बुवाको हिम्मत क्या।
ओके।
अनि तिमीले फेरि छोरीलाई चाहिँ डक्टर पढाएन भन्न पाइन्न, तिमी पढ्छौ भने म डक्टर पनि पढाउँछु भन्नुहुन्थ्यो क्या। मलाई चाहिँ इन्ट्रेस्ट लागेन त्यसमा चाहिँ, किनकि दादा पढिरहने है, यस्तो पनि जिन्दगी हुन्छ र भन्ने जस्तो लाग्थ्यो क्या मलाई।
ओके। अँ धेरै पढाइ देखेर।
धेरै के त्यो लाइफै आफ्नो लाइफ नै छैन है। त्यसपछि अनि कमर्स तिमी बिजनेसमा पढ, त्यसपछि बिजनेसमा जहाँ पनि सजिलो हुन्छ, पैसा हुन्छ होइन, तिमी व्यापार लाइनमा आउनुपर्छ, सबै कुरा बुझिन्छ भन्ने कुरा हुन्छ भनेर उहाँहरूको करले त म गएर पढेँ होइन।
ओके। पढेँ। अह
तर मनभित्रको त्यो चाहना चाहिँ मर्दै मरेन कि हजुरको।
Okay okay.
त्यसपछि खोजिराखेको छु, एक्लै छु, फेरि कोही साथी छैन काठमाडौँमा होइन।
कस्तो थियो त्यो दिन फर्स्टमा तपाईँ काठमाडौँ आएर स्ट्रगल गर्दै गरेको क्षण है?
काठमाडौँ मलाई मनै पर्थेन काठमाडौँ। त्यो अब आफू चितवनमा त्यो खुल्ला वातावरणमा हुर्केको जन्मेको है, साथीहरू साल ठ्याक्कै त याद भएन मलाई होइन, त्यही 60तिर हो कि
कति सालमा आउनुभयो काठमाडौँ आउँदा? हो, 2060तिर यता आउनुभयो।
60तिर आयो जस्तो लाग्छ।
भनेको द्वन्द्वकाल सकेर तपाईँ यता आउनुभयो।
हजुर 60तिर।
ओके ओके। कस्तो थियो होला है त्यो बेलामा? चितवनतिर पनि त गाह्रै थियो द्वन्द्वकालमा त।
हामी चाहिँ बजारमा भएर होला त्यति फिल भएन, गाउँघरतिर त धेरै गाह्रो थियो अरे है।
धेरै गाह्रो थियो। अँ
अझ चितवनभन्दा नि हजुरको अरू ठाउँमा बढी रुकुम त्यता बढी टेन्सन थियो क्या, त्यहाँ चाहिँ त्यस्तो बढी माहौल थिएन त्यो बेला।
भनेपछि 60 सालमा काठमाडौँ आउनुभयो, त्यहाँपछि आफ्नो स्ट्रगल सुरु भयो।
हजुर। अनि त्यसपछि सुरुमा मैले पिपल्स पढ्दा पढ्दै थाहा पाएँ कि साधना कला केन्द्रमा चाहिँ सङ्गीत विषयको पढाइ हुन्छ अरे भनेर थाहा।
अह मिलन दाईकोमा।
मिलन मोक्तान हुनुहुन्छ नि, उहाँ त हाम्रो साङ्गीतिक सङ्घको अध्यक्ष नै हुनुहुन्थ्यो है।
ओके।
म त्यो संस्थामा पनि थिएँ नि त।
ओके, तपाईँ त्यहाँ पनि जोइन हुनुभयो साधनामा?
त्यहाँ सुरुमा जोइन भएको हजुरको साधना कला केन्द्रमा पुतली सडकमा थियो है।
ओके। अँ हजुर।
अनि म न्यु रोड बस्थेँ हामी, अनि न्यु रोडबाट म हिँडी हिँडी साधना कला केन्द्रमा आएर भर्ना भएँ। घरमा परिवारलाई थाहा छैन, मैले त्यो पैसा जम्मा गरी गरी त्यो टिका लगाउने चलन हुन्छ क्या हाम्रो बाहुन छेत्रीहरूको टिका लगाउने चलन हुन्छ क्या, चेलीबेटीलाई चाडपर्व आयो भने टिका लगाउने पैसा दिने चलन हुन्छ नि त खाममा।
ओके। अँ हजुर।
म सबै जम्मा गर्थेँ क्या, त्यो भुड्कीमा हाल्थेँ, कलेक्ट गरेर राख्थेँ होइन।
ए ए ए ए
थाहा नपाउने गरेर आएर म त्यहाँ साधना कला केन्द्रमा बुझेँ, प्रकाश गुरुङले पढाउनुहुन्थ्यो त्यो बेलामा।
ओके।
अनि त्यसपछि म त्यहाँ जोइन भएँ, अनि प्रकाश सरसँग पढ्न थालेँ त्यहाँ होइन।
भनेपछि तपाईँ प्रकाश गुरुङको स्टुडेन्ट?
हजुर, म त्यहाँ लगभग एक वर्ष जति पढेँ होला साधना कला केन्द्रमा, सङ्गीतै पढेँ।
ओके। सङ्गीत नै पढ्नुभयो? अँ
अनि सङ्गीतै पढेँ, अनि हामीलाई कहिलेकाहीँ गीतहरू सिकाउनुहुन्थ्यो होइन। अनि त्यति नै मेरो इच्छा मलाई त्यो पुगेन क्या, मैले यति गरेर हुन्न, मलाई धेरै कुरा सिक्नुपर्छ भन्ने मेरो मनमा लाग्यो।
ओके।
अनि त्यो माहौल हुँदा हुँदा अनि बिस्तारै बिस्तारै थाहा पाउँदै जाँदाखेरि चाहिँ ललित कला क्याम्पस भोटाहिटीमा चाहिँ सङ्गीतको विद्यालय हो, त्यहाँ चाहिँ सङ्गीत पढाइन्छ भन्ने थाहा पाएँ।
ओके।
त्यसपछि उता पढ्दा पढ्दै फेरि म यता आएर सङ्गीतको ऊ भयो, जोइन भएँ, भर्ना भएँ।
भनेपछि यता कमर्स पनि पढिरहनु भएको छ, यता तपाईँले सङ्गीत पनि कन्टिन्यू गरिरहनु भएको छ।
हजुर हजुर हजुर। अनि सुषमा चाहिँ के थियो भने त्यो बेलामा चाहिँ मैले उता +2 गरेँ होइन, पिपुल्सबाट।
अह।
+2 गरेपछि म यता आएर पनि फेरि मैले त्यो आइकम गर्नु पऱ्यो क्या हजुरको, डबल मैले एउटै सब्जेक्ट पढ्नु पऱ्यो।
अँ। त्यतिखेर कस्तो फिल भयो? मतलब भनौँ न, अब यता पनि पढाइ छ, यता पनि पढाइ, अब बरु म कमर्स छोडेर म यतातिर मात्रै लाग्छु भन्ने चाहिँ भयो कि भएन?
यस्तो लाग्यो। अब मैले ब्याचलर जोइन भइसकेको छु होइन, पढाइ भन्ने कुरा ठिक छ, म जति सक्छु गर्छु भन्ने भयो क्या मलाई।
उहुँ। अँ, अँ,
उता बुवा आमाको इच्छा पुरा गरिदिन्छु, यता मेरो इच्छा पुरा गर्छु भन्ने मलाई लाग्यो कि हजुरको।
ओके।
उताको पढाइ सकेर यता गर्न सकिनँ भने म फेरि उतातिर लाग्न पाएँ नि त।
ओके, भनेपछि जो सेफ साइडमै खेलिरहनु भएको थियो।
हजुर, फेरि मलाई पढ्न मजा लाग्थ्यो क्या, म एकदम टप स्टुडेन्ट त होइन, तर म मेहनत चाहिँ गर्थेँ होइन।
अँ, अँ। तर पनि उहुँ,
अनि त्यसरी फेल भन्ने कुरा पनि भइनँ जीवनमा त्यसरी होइन, तर बिचैको स्टुडेन्ट भए पनि मलाई पढ्न चाहिँ असाध्यै मन पर्थ्यो क्या।
उहुँ। त्यही भएर होला अहिले तपाईँ आफै पनि कति सृजनाहरू आफै गर्नुहुन्छ नि त।
हजुर हजुर, एकदमै त्यो भावनामा बग्ने मेरो बानी सानैदेखि, केही सानो कुरालाई निहाल्ने होइन, त्यो केही कुराको भावना देख्छु क्या म, केही छ भने यो कपमा पनि मैले कति कुराहरू खेल्छ कि मेरो मनमा, मान्छेमा हुँदैन नि त होइन, त्यसो भइरहन्छ।
अह, अह। अह। उहुँ। उहुँ।
हजुर,
यस्तो भावुक मान्छे होइन, अनि फेरि पनि सम्बन्धमा बस्न विवाहदेखि चाहिँ किन डराउनु भएको त फेरि?
डराएको नि होइन, टाइम नभएकै जस्तो लाग्छ समय।
है, अब त टाइम आयो जस्तो लाग्दैन?
टाइम त आयो तर मैले चाहे जस्तो मान्छे नभेटे हो।
कस्तो मान्छे चाहिँ तपाईँले चाहनुहुन्छ त?
अब यस्तै त म भन्न सक्दिनँ किनकि होइन, वर र घर भने आफ्नो हातमा हुँदैन कि सुषमाजी होइन।
है?
र मलाई यस्तो यस्तोमा हामीलाई त चाहन त पर्फेक्ट चाहिन्छ नि त हामीलाई होइन, हाम्रो मनले त सबै कुरा मेरो लागि पुऱ्याइदियोस् होइन, हेर्दा पनि राम्रो होस् भन्ने त लाग्छ नि त होइन, तर हुँदैन, सोचे जस्तो जिन्दगी हुँदैन होइन।
उहुँ, अँ। तेरो गीतै भनेको छ, सोचे चाहिँ जिन्दगी रहेनछ भनेर।
जिन्दगी रहेनछ भन्दैन त, तर त्यही पनि अब कोही मान्छे आउँछ कि जीवनमा, हेरौँ।
अँ। तर पनि हुन्छ नि एउटा, अब एउटा इन्डिपेन्डेन्ट हुनुहुन्छ, आफ्नै आफ्नै नाम छ, आफ्नै भनौँ न काम छ, सबै कुरा भइसके पछाडि बिहा गर्नु जरुरी छ जस्तो लाग्छ कि लाग्दैन रहेछ अब यो टाइममा आएर चाहिँ?
मलाई हजुर बिहा गर्नु जरुरी चाहिँ छ जस्तो लाग्दैन मलाई है, तर एउटा साथी भयो भने चाहिँ राम्रै हो। साथी भयो भने खालि श्रीमान श्रीमतीको मात्रै साथी भन्ने हुँदैन कि, जस्तो हजुर म मात्रै एउटा साथी राम्रो हुनसक्छौँ होइन, अर्को पनि साथी, तर उसले चाहिँ राम्रो सल्लाह दिने हुनु पऱ्यो क्या होइन।
उहुँ। अँ। अह। उहुँ।
अहिले त साथी त अनेक छ नि त हजुरको, अगाडि राम्रो भन्ने पछाडिबाट उसलाई बिगार्ने खालको छ नि त।
हजुर।
उसले चाहिँ हरेक मोडमा चाहिँ राम्रो साथीले चाहिँ साथ राम्रो दियोस् क्या, राम्रो सल्लाह दियोस्।
उहुँ। उहुँ। कसरी चिन्ने त फेरि यो साथी चाहिँ मेरो लागि राम्रो छ होइन?
त्यही त गाह्रो छ, त्यही गाह्रो छ अहिलेको समाजमा झन् एकदम सच्चा प्रेम गर्ने सच्चा साथी पाउन गाह्रो छ हजुरको।
उहुँ। एक्लै हिँड्न पनि त गाह्रै छ नि।
त्यो पनि छ।
कहिलेकाहीँ हुन्छ नि, जस्तो अब तिमी त पढि पनि सक्यौ, सबै कुरा गरिसक्यौ, बिहा चाहिँ गर्नुपर्छ है भनेर एउटा फ्यामिलीको प्रेसर त आफ्नो ठाउँमा छँदैछ, साथीभाइ आफ्नो एउटा सोसाइटीको प्रेसर चाहिँ कति आउँदैछ एउटा छोरी मान्छेलाई?
भन्नुहुन्छ मलाई कलाकारहरूले पनि भन्नुहुन्छ, अब अग्रज कलाकारहरू हुनुहुन्छ नि दिजूहरूले, ऋतु तिम्रो अब म यहाँ एउटा केटा खोजिरहेको छु है भन्नुहुन्छ क्या मलाई, जिस्काउनुहुन्छ प्रोग्राममा भेट हुँदाखेरि, बिहा गर्नुपर्छ लाटी, कहाँ त्यसरी बस्नुहुन्छ भन्नुहुन्छ होइन।
अह। अह। अह।
पक्छ न पक्छ, अलिक एकछिन अलि टाइम होस् भन्छु, अब भइसक्यो भन्नुहुन्छ, भन्नु त प्रेसर आइरहन्छ, त्यसलाई मैले त्यसै छोडिदिन्छु।
उहुँ। अब यही कुरा गर्दै गर्दाखेरि मलाई एकदमै सोध्नु मन लाग्यो कि होइन, जस्तो अहिले भनाइहरू कस्तो छ भन्दाखेरि मार्केटमा भनौँ न समाजमा जब छोरी मान्छेहरू पढेर लेख्छन् अथवा पढे लेखे भइसके पछाडि मास्टर्स या भनौँ न अलिकति आफू इन्डिपेन्डेन्ट भइसके पछाडि चाहिँ उनीहरूले घर गरी खान सक्दैन भनेर हामी छोरी मान्छेहरूलाई धेरै आरोपहरू आइरहेछ कि। अब यो के आरोप किन आइरहेछ र अहिले हेर्दाखेरि पनि धेरै मान्छेहरू कस्तो भयो भन्दाखेरि सम्बन्धमा अलिकति बढी खटपट भयो भने केटी मान्छेहरू टलरेट नै नगरिदिने कि, बरु म एक्लै बस्छु भन्ने लेभलमा पुगिसक्यो। यो गर्नु राम्रो हो कि होइन? अब तपाईँले अहिले सबै कुराहरू हेर्दाखेरि चाहिँ यो के हो, सही भइरहेछ कि समाजमा गलत भइरहेछ जस्तो लाग्छ यहाँलाई?
यस्तो हो हजुरको, योमा चाहिँ मान्छेहरू के भइरहेछ भने दिन प्रतिदिन चाहिँ मान्छे केही कुरामा पनि आफू चाहिँ घट्न चाहँदैनन् क्या, सम्झौता गर्न चाहन्न। लाइफ बिहा गर्नु पनि त एउटा सम्झौता हो नि हजुरको, होइन र?
अनि
कति कुरा त मलाई हजुरको मन नपर्न सक्छ नि त, सबै कुरामा हजुर नराम्रो त होइन नि त, तर हामीले चाहिँ नराम्रा कुराहरूलाई नै नेगेटिभलाई पनि पोजिटिभमा बदल्न सक्नुपर्छ क्या। एउटा परिवारलाई एउटा घरलाई सम्हाल्ने हो भने चाहिँ जस्तो सबै हजुरसँग म दिन रात हजुरसँग बसिराखेँ भने नि, जस्तो अहिले हामीलाई एकदम एकछिन भेटेछौँ, हामीलाई कति मन परेको छ नि एकअर्कासँग गफ गर्न, वा ऋतुजी पनि कस्तो मजाको हुनुहुँदो रहेछ भन्नुभएको छ, अनि मलाई सुषमाजी कस्तो राम्रो भन्ने भएको छ नि त। हामी दिनरात हौँ त, हामीलाई केही न केही खोट हामीले भेट्टाउँछौँ क्या त्यहाँ होइन। एउटै बेडमा सुत्दाखेरि लात लाग्छ नि त, त्यस्तै हो यो परिवारमा पनि, यो अझ यो रिलेसनको कुरा, यो फ्यामिलीको कुरा, श्रीमान श्रीमतीको कुरा त कति कुरा चित्त बुझ्दैन नि त, सँगै बसिया हुन्छन्। तर त्यही पनि म चाहिँ कहाँ छु, मैले बिहा गरेर आएको छु, अझ बच्चा हुन्छ क्या त्यहाँ होइन, बच्चा भएपछि उसको लागि पनि सोच्नुपर्छ र अलिकति आफू सानो भइदिन पनि जान्नुपर्छ क्या। त्यो भयो भने चाहिँ फ्यामिली चल्छ। र मैले भने पोजिटिभ भाइब्रेसन चाहिँ हुनुपर्छ, जे कुरालाई नेगेटिभलाई चाहिँ हामीले पोजिटिभमा बदल्न सक्यौँ भने त्यो फ्यामिली चल्यो। नानी तँभन्दा म के कम, अहिले त नारीहरू त आफै कमाउने हुनुभयो नि त।
हो हो हो।
पहिला श्रीमानको मुख हेर्नु पर्थ्यो, ताक्नु पर्थ्यो, श्रीमानले दिएपछि उहाँहरूले होइन, खाने गर्नु पर्थ्यो, घर परिवार हेर्नुहुन्थ्यो उहाँहरूले, आफ्नो फ्यामिली बच्चाहरू होइन, सबै कुरा पर्फेक्ट हुन्थ्यो। त्यो भएपछि श्रीमान थाकेर आउँदा पनि श्रीमतीको मिठो मुस्कानसहित मिठो मिठो खानेकुरा, परिवार यस्तो राम्रो हुन्थ्यो क्या त्यो बेलाको।
अह।
जस्तो मेरो आमाहरूले बुवाहरूलाई कस्तो राम्रो सत्कार गर्नुहुन्छ नि अहिले पनि होइन, तर अझै कम्पिटिसन भयो क्या, श्रीमान श्रीमतीमै कम्पिटिसन भयो क्या यो, ए तैँले नगरेर के हुन्छ त, वाइ म मेरो लाइफ छ नि, म पनि चल्न सक्छु भन्ने त्यो दुईजनाको द्वन्द्व भयो क्या त्यहाँनिर।
श्रीमान श्रीमती। तपाईँले चाहिँ अब अहिले यसो एनालाइज गर्दाखेरि पहिलाको हाम्रो आमा हजुरआमाहरूको बेलामा जुन किसिमले महिलाहरूले घर मात्रै सम्हाल्नुहुन्थ्यो र पुरुषहरूले बाहिरको काम सम्हाल्नुहुन्थ्यो, जसले गर्दाखेरि there were balance के। अब अहिले के हो भने महिलाले घर पनि सम्हाल्नु परेको छ, अफिस पनि सम्हाल्नु परेको छ, अनि त्यो टु मच प्रेसर भएर पनि सम्बन्धमा अलिकति दरार आएको हो कि?
हजुर, त्यो पनि हुनसक्छ, किनकि घरको फ्यामिलीलाई सघाउनु पर्छ कि एकअर्कालाई होइन र, त्यो सघाउने चलन हुन्न नि त कतिको। जस्तै यो महिला हो, यो महिलाले नै गर्नुपर्छ, घरमा आएपछि थाकेको हुन्छ ऊ पनि, घरको काम गरेको छ, अनि त्यहाँ प्रेसर हुन्छ, फेरि पुरुषलाई भन्दा महिलालाई अलिकति दबाइन खोजिन्छ हरेक ठाउँमा होइन, हरेक छ नि नजरहरू। अनि घरमा आएपछि आफ्नो श्रीमान आफ्नो परिवारले पनि तिमीलाई के छ, कस्तो छ, ठिक छ भनेर बोल्दैन नि त कति। अनि त्यत्तिकै लथालिङ्ग हुन्छ घर आएपछि, एउटा घर जस्तो हुँदैन क्या, त्यसले गर्दा इरिटेसन सुरु हुन्छ, त्यसले पनि घर बिग्रिन्छ। अनि के भन्दा त्योबाट जवाफ अर्कै आउँछ, जसले पनि केयरिङ लभ चाहेको हुन्छ नि त, माया चाहेको हुन्छ नि त, केयर चाहेको हुन्छ कि, त्यो नहुन सक्छ, त्यसले पनि बिग्रिन्छ कि, महिलाको मात्र दोष छैन।
अब हामीले हेर्दाखेरि के होइन, अब एज अ लेडिज हामीले कुरा गर्दाखेरि पहिलाको हाम्रो बुवा आमा हजुरआमाको लाइफ राम्रो कि जस्तो घर मात्रै सम्हालेर बस्ने, अहिलेको हाम्रो यो हुन्छ नि यो 10वटा हात जुन देवीहरूको हामीले 10वटा हात देख्छौँ नि, अहिले एकदम मल्टिटास्किङ गर्नु पर्दाखेरि यो लाइफ ठिक हो कि त्यो पहिलाकै बरु पहिलाकै लेडिजहरूको लाइफ राम्रो हो?
लाइफ त अहिलेको राम्रो नि हजुरको, त्यो बेलामा त बिचरा आमाहरू अशिक्षित हुनुहुन्थ्यो होइन, उहाँहरूले त घरमा त सम्हाल्ने काम त हुन्थ्यो नि, पुरुषबाट कति दमन हुन्थ्यो नि होइन। त्यो बेलाको महिलाहरूलाई पुरुषबाट धेरै दमन थियो नि, उहाँलाई केही थाहा थिएन नि त, पुरुषले आइजा आइजा जा जा हुन्थ्यो नि त। अहिले त लाइफ हेर्नु त कति फराकिलो छ, कस्तो मजाले बाँच्न पाइएको छ, हरेक कुराको हामीले त्यसलाई युज गर्न पाएको छौँ क्या हामीले। अहिलेको लाइफ त धेरै राम्रो, तर आफूले ब्यालेन्समा गर्न ल्याउन सक्नु पऱ्यो क्या होइन, ब्यालेन्स चाहिँ चाहिन्छ होइन।
त्यो ब्यालेन्स बिग्रिँदा चाहिँ यहाँ।
अब म एउटा अनम्यारिड भएर सोच्नु र एउटा म्यारिडले सोच्नुमा फरक छ नि त।
हो।
मभित्र एउटा मेरो मात्रै जिम्मेवारी हुन्छ क्या होइन, तर एउटा म्यारिड वुमेनमा त कति जिम्मेवारी छ क्या उसको, त्यो भूमिकालाई चाहिँ हामी राम्रोसँग निभाउनुपर्छ। र मैले भने नि पोजिटिभ भाइब क्रिएट गर्न चाहिँ पर्छ, किनकि मनमा हरेक नेगेटिभ कुराहरू आइरहेको हुन्छन् क्या, तर हामीले चाहिँ हरेक कुरामा चाहिँ पोजिटिभ देख्दै गयौँ भने चाहिँ लाइफ एकदम सुन्दर बन्छ।
ओके, सो कुराकानी एकदम इन्ट्रेस्टिङ नै छ।
चिया खान मन लाग्यो मलाई त।
चिया खानु मलाई, हजुर चिया पिउँदै गर्नु, म छोटो ब्रेक लिन्छु है त।
हस्, thank you.
Well दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short commercial break. We'll be back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ मोडल, सिङ्गर तथा कम्पोजर हुनुहुन्छ ऋतु कँडेलजी। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, thank you.
Okay, अब हामीले अलिकति करियरको कुरा गर्दा गर्दै फ्यामिली पनि आयो होइन, किन भन्दाखेरि यो सबै जोडिएको रहेछ कि। र अहिले चाहिँ मैले धेरैजनाको देख्दाखेरि लेडिजहरू होइन बिहान छिटो छिटो उठ, घरमा खानपिन सबै व्यवस्था गर, त्यहाँपछि 10 बज्नुभन्दा अगाडि अफिस जाऊ हो, त्यहाँ पछाडि फेरि 4-5 बजे सकेपछि हतार हतार घर जाऊ।
हजुर।
यति मल्टिटास्क भइसक्यो, उसको दिमागले प्रोसेसै गर्न नसक्ने भइसक्यो कि। कतै हामी यो करियर बनाउने चक्करमा हाम्रो फ्यामिली चाहिँ भत्काइरहेछौँ कि होइन, कतै त्यो पो भइरहेको हो कि, एउटा भनौँ न एउटा लेडिजहरूले चाहिँ त्यो कुराहरू नबुझेको हो कि, के जस्तो लाग्छ यहाँलाई चाहिँ?
अलिक गाह्रो पनि छ लेडिजहरूलाई होइन, किनकि अब भनौँ न अब काठमाडौँकै कुरा गर्नुपर्दा यहाँ त एकजनाको कमाइले मात्र पुग्दैन नि त होइन, अनि बच्चाहरूलाई पढाउन कति महँगो छ, एउटा दुइटा सन्तान चाहिहाल्यो बिहा गरेपछि, अनि यति महँगो छ कि हजुरको एउटा बच्चा पढाउनको लागि नै एकजनाको कमाइले पुग्दै पुग्दैन क्या।
हो,
अनि त्यसले गर्दा पनि काम गर्नै पर्ने हुन्छ, घर समाएर बसेर त कामै छैन।
है,
हजुर,
गाह्रो छ अहिलेको लाइफ है,
धेरै गाह्रो छ नि। अहिले हेर्नु न, पहिला 3-4 जना, 4वटा 5वटा सन्तान जन्माइन्थ्यो नि, अहिले घरकैले अब एउटा बच्चा पाएपछि घरमै कति जोड गरिरहेको हुन्छन् है।
कति मजाले हुर्काउँथ्यो।
अब मेरै बहिनीको बिहा भएको छ, उसको एउटा छोरी छ क्या, तर अब उसको घरबाट यता माइतीबाट अब आमाहरूले अझ एउटा चाहिन्छ भन्दा उसले एउटा कानले सुन्छ अर्को कानले उडाउँछ क्या, उसले ध्यान दिँदैन कि, किनकि गाह्रो छ नि बच्चालाई पढाउनलाई होइन र। त्यही भएर धेरै सोच्नुपर्ने अवस्था छ कि अब त घर सम्हालेर लेडिज बसेर त कामै छैन, फेरि आफू पढिसकेका हुन्छन्, आफू शिक्षित भइसकेपछि एउटा घेराभित्र पनि त बाँधिनु भएन नि होइन।
अहिले त है। है। तर कतै हामी लेडिजहरूले आफ्नो लाइफ आफै कम्प्लिकेटेड त बनाइरह होइन जस्तो लाग्छ।
त्यो पनि बनाएका हुन्छौँ, कति कुरा नबुझेर पनि त्यो हुन्छ क्या। अलिकति हामी के हुन्छ अलिक सफ्ट हुन्छौँ क्या होइन, अलिक कोमल हृदयका हुन्छौँ क्या लेडिजहरू।
उहुँ, उहुँ,
अनि कसैले भनेपछि पत्याइदिइहाल्ने क्या, फलानाले यस्तो हो नि भनेपछि हो ए हो र भने त्यहाँ ढलिदिने हाम्रो बानी हुन्छ क्या।
उम्, उहुँ,
त्यसले गर्दा पनि गाह्रो हुन्छ, आफ्नो डिसिजन आफूले लिन सक्दैनौँ क्या कति कुरामा। अनि अर्काको भनाइले गर्दा पनि हामीलाई गाह्रो हुन्छ कि, अर्काको लैलैमा हिँडिँदा पनि गाह्रो हुन्छ कि, त्यसले गर्दा पनि गाह्रो भयो हो।
अँ, उम्, ओके, भने पछाडि लेडिजहरू आफ्नो डिसिजन चाहिँ आफूले लिन सक्ने चाहिँ हुनु पर्यो।
हुनुपर्छ कतिपय कुरा
अह, यो जस्तो अब अहिले हामीले त घरको कुरा गऱ्यौँ होइन, म्युजिक फिल्डमा पनि त सजिलो त कहाँ छ त लेडिजहरूलाई, कतिको फेस गर्नु पर्यो जस्तो सुरुवातको दिनहरूमा होइन, काम गर्दै जाँदाखेरि कामको लागि होस्, कतिचोटि त मान्छेहरूको चाहिँ गलत नजरमा पनि त परियो होला, मान्छेहरूले मिसयुज पनि त गर्न खोज्यो होला होइन, त्यस्तो समस्याहरू चाहिँ कतिको भोग्नु भयो?
धेरै गाह्रो छ, धेरै गाह्रो। हो, हजुर हजुर, धेरै आयो हजुरको। मलाई त आफ्नो शारीरिक मिसयुज भन्दा पनि गीत सङ्गीतको कि, जस्तो सुरु सुरुमा आफूलाई स्टुडियो थाहा हुँदैन होइन, रेकर्डिङ कहाँ थाहा हुँदैन, कति पैसा तिर्दाखेरि गीत राम्रो हुन्छ थाहा हुँदैन है, कति कुरा ध्यान दिनुपर्ने हुन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यस्तो बेलामा चाहिँ मान्छेहरूले पैसा अलि बढी लिइदिने होइन।
उम्,
अनि गीत गराइसकेपछि स्टुडियोमा घन्टौँ, जस्तो मलाई तपाईँ 1 बजे चाहिँ स्टुडियो तपाईँको रेकर्डिङ टाइम हो आउनु है भनेर म गएपछि 3-4 घन्टासम्म कुराइदिने, मेरो ठाउँमा अर्कैलाई राखेर उहाँ रेकर्डिङ गर्न लगाउने, अनि मेरो पालो एकछिन बस्नुहोस् न तपाईँ टाइम आउँछ भनेर हेप्ने होइन।
अँ, अहँ, अँ, अँ,
अनि त्यो गीत भइसक्यो, गीत भइसकेपछि फेरि यो भिडियो गराएन भने गीत आउँदैन है भनिदिने, खर्च गराइदिने।
भनेपछि खर्चमाथि खर्च बढाइदिने।
मैले गीत मैले अडियो बनाएपछि त मेरो अधिकारको कुरा हो नि, भिडियो बनाऊँ किन बनाऊँ त, हो कि होइन?
उहुँ, उहुँ, उहुँ,
तर मैले भिडियो बनाउनु पर्ने क्या।
ए,
त्यस्ता मान्छेहरू नि आएर कति त मरेर पनि जानुभयो है, नाम त लिन्न म, चलेको नेपालमा एकदम चलेको व्यक्तिहरू उहाँहरू बितेर पनि गइसक्नुभयो होइन।
अँ, अँ, अहँ,
त्यस्ता दुःखहरू पनि धेरै भयो कि हजुरको। अनि कतै अब प्रोग्राममा जाँदाखेरि पनि अब बढी गर्न खोज्ने लेडिजहरूलाई होइन, तर आँट चाहिँ गर्न सक्नु पर्ने, मैले भने नि आफू पढेपछि चाहिँ एउटा आँट चाहिँ आउँछ क्या।
अहँ, अहँ, उहुँ।
हजुर
कतिपय भनौँ न महिला दिदीबहिनीहरूलाई अब प्रोग्रामहरूमा हिँड्दाखेरि फ्यामिलीबाट अलाउ गर्दैन के, किन किन होला जस्तो लाग्छ?
हो, उहाँलाई डर लाग्छ नि त, छोरीहरू सुरक्षित छैनन् भन्ने हुन्छ नि त।
उहुँ,
त्यो अब हाम्रो फिल्डै यस्तै छ नि त हजुरको, को के भन्ने बुझ्न सकिँदैन, अनि सुनिराखेका हुन्छन् बाहिर होइन, ए यो यस्तो यस्तो कलाकार, अनि फेरि कलाकारकै कुरा आउँछ हजुरको भन्नुपर्दा होइन, फलानाको यस्तो भयो ढिस्कानाको यस्तो भयो भन्दा ओहो यो चाहिँ अलिक सुरक्षित पेसा होइन है, त्यही भएर छोरीमाथि छोरी मान्छेमाथि भन्ने हुन्छ कि घर फ्यामिलीलाई डर त्यहाँ भएको हो क्या, त्यो अलिक सुरक्षित नभएको।
उहुँ, अह। उहुँ, उहुँ, उहुँ। प्राय गाउने, नाच्ने, मोडलिङ गर्ने या फिल्म खेल्ने छोरा मान्छे चाहिँ सुरक्षित होइन, तर छोरी मान्छे यदि फिल्म लाइनमा या मोडलिङमा अथवा गीत सङ्गीतमा आउन खोज्यो भने त्यहाँ यति धेरै रेस्ट्रिक्सन हुन्छ, यति धेरै परिवारलाई रिझाउनु पर्ने हुन्छ कि त्यो धेरै नै गाह्रो छ कि छोरी मान्छेहरूलाई।
हो, अनि अनेक भूमिका निभाउनुपर्छ त्यहाँ फेरि आएपछि होइन, परिवारलाई पच्दैन नि त।
उम्, उम्, आहा,
हाम्रो समाजमा हामी त्यस्तो छैनौँ नि त, हामी त नेपाली आफ्नो कल्चर अर्कै छ नि त हाम्रो संस्कृति होइन।
अहँ, उहुँ, उहुँ,
अनि त्यो पच्दैन परिवारमा, हो फलानाको त्यहाँ गइरे है फिल्ममा भन्ने हुन्छ।
आहा,
अनि कति फेरि ए प्रड्युसरले नै गर्छन् भनेर पहिला पहिला, अहिले त छैन नि त, त्यो बेला अहिले त धेरै सुध्रिसक्यो नि त हजुरको, अहिले त छँदै छैन होइन, त्यो बेलामा थियो नि त।
आहा, अहिले त धेरै सुध्रिएको छ। आहा, फिल्म खेल्ने भने चाहिँ त्यो प्रड्युसरको चाहिँ अब त्यहाँ हुनै पर्यो।
हुनै पर्यो भनेर त्यो डर हुन्थ्यो क्या घरको फ्यामिलीहरूलाई पनि, त्यसले पनि
भनेपछि तपाईँले भनौँ न जुन बेलादेखि आजभन्दा 16-17 वर्ष अगाडि गर्नुभएको काम र अहिलेसम्म आउँदाखेरि हाम्रै क्षेत्रमा तपाईँकै गीत सङ्गीतको क्षेत्रमा के कस्तो परिवर्तनहरू तपाईँले पाइरहनु भएको छ?
धेरै परिवर्तन छ, धेरै परिवर्तन।
फर इक्जाम्पल?
जस्तो त्यो बेलामा म सुरुमा आउँदाखेरि अब चक्का थियो है, हाम्रो गीत है चक्का थियो नि त, मैले धेरै युज गर्नु परेन त्यो त।
क्यासेट।
गीत त म पहिला सुन्दाखेरि त लगाउनु पर्थ्यो टेप रेकर्डरमा होइन, गाउँदाखेरि चाहिँ ठ्याक्क सिडी आएको थियो क्या मेरो, सिडी सकिन लागेको थियो है हजुरको, सिडी सकेर पेन ड्राइभ आउनु लागेको थियो मेरो।
तर आफूले गाउँदाखेरि? ओके ओके।
मैले सुरुमा ऋतुका फुल भन्ने एल्बम निकालेँ है, त्यो एल्बम निकालेपछि मैले त्यो सिडी निकाल्नै परेन, तर मैले सिङ्गल गीतहरूको त निकालेँ अलिअलि होइन, तर निकाल्नै परेन, त्यो चलन गयो।
अँ परेन। अँ अँ अँ
अनि अहिले त यस्तो फराकिलो छ होइन, यो टेक्नोलोजीले गर्दाखेरि हजुरको प्रविधिको विकास छ नि त यता, यसले गर्दा त हजुरलाई त गीत मलाई यस्तो गीत अहिले झन् एआई हेर्नु न, अब त सङ्गीतकारको, लेख्ने शब्दकारको अनि गायकको पनि काम नलागे के चाहिँदैन भन्ने जस्तो वातावरण भइसक्यो क्या अब त।
हजुर। है, एआईले कतै हामी भनौँ न जो जो क्रिएटरहरू हुनुहुन्छ नि, जो चाहिँ रचनाकारहरू हुनुहुन्छ, उहाँहरूको भविष्य धरापमा पर्ने त होइन?
पहिला त मलाई पनि अलिकति टेन्सन लाग्यो कि अब एआईले सबै कुरा गरिदिन्छ अरे भन्ने आयो पहिला सुरुमा है।
अँ अँ अँ
अनि त्यहाँ हेर्दाखेरि हुन पनि मलाई यस्तो खालको शब्द चाहियो भनेपछि उसले शब्द पनि गरिदिन्छ, सङ्गीत भरिदिन्छ, भिडियो बनाइदिन्छ होइन, गीत गाइदिन्छ आफै। त्यो गर्दाखेरि हाम्रो सङ्गीतकारहरूलाई, एरेन्जरहरूलाई, अब गायकलाई स्वयं गाई गाईकै नचाहिएला भन्ने लाग्यो। तर कृत्रिम कुरा भनेको कृत्रिम रहेछ क्या हजुरको, नेचुरल स्वर र त्यसमा त एकदम फरक छ।
है।
हजुरले सुन्नुहोस् न, त्यो एआईले गाउने एउटै खालको हुन्छ कि त्यो लयहरू ठ्याक्कै थाहा हुन्छ, भाव आउँदैन नि, तर नेचुरल गायक गायिकाको भावै फरक हुन्छ कि, त्यसले गर्दा चाहिँ फरकै हुन्छ।
हो, त्यो भाव आउँदैन।
नभए त कति गीतहरू पुराना गीतहरूलाई सबै बिगाएर हेर्नु त एआईले कस्तो बनाइदिएको छ अहिले, पुराना अग्रज।
त्यो कता पुगिसक्यो पुगिसक्यो, त्यसको भावै कता पुगिसक्यो, यो एआईले गायो भनेर जस छुटाउन चाहिँ सकिन्छ, रियल मान्छेले गाएको कि एआईले गाएको भनेर।
त्यो त हामीले ठ्याक्कै थाहा पाउन सक्छौँ क्या है, ठ्याक्कै त सकिन्छ, फिल आउँदैन कि गाए पनि। हो, त्यो रियल मान्छेले गाउँदाको जुन फिलिङ्स हुन्छ नि त्यो एआईले गाउँदा हुँदैन क्या, सुन्दा मिठो भए पनि त्यो आउँदैन। मैले चाहिँ त्यो फिल गरेँ,
जस्तो अहिले टिकटकहरूमा भाइरल नै हुनुपर्छ है, भाइरल नै हुनुपर्छ भन्ने जुन कन्सेप्ट आएको छ त्यसले चाहिँ तपाईँमाथि कतिको हाबी भएको छ?
भाइरलै हुनुपर्छ। मलाई त त्यो भाइरल हुनु, म त भाइरलमा कहिले हिँडिनँ हजुरको। म 14-15 वर्ष यो फिल्डमा छु होइन।
हजुर,
अब मलाई मेरो सर्कलको मान्छेहरूले हरेकले चिन्नुहुन्छ, तर मलाई हरेक सबैले चिनाए हुन्न नि त होइन।
ओके।
मेरो कन्सर्टहरूमा जाँदाखेरि सबैले चिनाए हुन्छ, तर बाटो बाटोमा फलानु, किनकि मेरो क्लिक भएको छैन नि त, म भाइरल भएको छैन क्या हजुरलाई भन्नुपर्दा। गीत सङ्गीतमा मैले यत्रो साधना गरेँ, यहाँसम्म आएँ, छुट्टै कुरा छ नि, तर भनौँ न त म त बन्न चाहन्न। म चाहिँ एकदम हुन्छ नि क्षणिक भन्दा पनि हजुरको दिगो हुनु चाहिँ जरुरी छ, त्यो लाग्छ।
तर अहिले चाहिँ कस्तो जमाना आयो भने जो भाइरल छ, तपाईँको म्युजिक भिडियो खेलाउने भन्यो भने जसको चाहिँ टिकटकको फलोवर्स ज्यादा छ, जसको इन्स्टाको फलोवर्स ज्यादा छ, सोसियल मिडियाको फलोवर्स धेरै हुनेहरूलाई चाहिँ अनि लिने होइन, उनीहरूले काम पाउने भन्ने खालको एउटा त्यो खालको ट्रेन्ड पनि आइरहेको छ।
हजुर। हो, हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यही त, यो कुरा त के भन्नु र क्वेसन अलिकति।
जस्तो अब सोसियल मिडियाहरूमा जसको फलोवर्स ज्यादा छ, जो भाइरल व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले मात्रै काम पाउने कि। अब तपाईँको हुनु न, तपाईँमा एकदमै ट्यालेन्ट छ, तपाईँमा एक्टिङ गर्न सक्ने ट्यालेन्ट छ, गाउन सक्ने ट्यालेन्ट छ, तर तपाईँले काम पाउनुहुन्न कि।
हजुर।
भाइरलको पछाडि लाग्ने चलन छ क्या अहिले।
हो, यो चाहिँ यस्तो हो कि जहाँ आगो बल्छ नि त्यतै मान्छे त्यो हुन्छ भनेर बलेको आगो ताप्छ नि मान्छेले, त्यस्तो हो कि उनीहरूले त नबुझेको के। यो कला सङ्गीत जसले गहिराई बुझेको छ नि त्यसले मात्र त्यसको भाव बुझ्छ क्या।
हजुर।
यहाँ चाहिँ एउटा अर्को के भने बिजनेस भयो क्या, कला सङ्गीत भनेर बिजनेसमा चल्न थाल्यो कि हजुरको।
ओके।
जस्तो भाइरलवालालाई मलाई बोलाउनु र भाइरलवालालाई बोलाउनु फरक छ नि त। भाइरलवालालाई बोलाएपछि हजुरको टिकट बिक्री हुन्छ, पैसा कमाइन्छ त्यहाँबाट होइन। अब मैले साधना गरेर चिन्दैन भने त यसलाई बोलाएर के काम, यसको टिकट नि बिक्री हुँदैन भन्ने हुन्छ नि त त्यहाँ, जस्तै प्रोग्रामको कुरा गर्नुपर्दा होइन।
हजुर हजुर।
अब भाइरल हुनलाई त अब ए फलानु आउँदैछ, जस्तै मैले त्यस्तो नराम्रो भन्न खोजेँ होइन, जस्तै हाम्रो गरायम गरायम चराम चराम भन्ने एउटा गीत छ नि, दराम दराम। अब जस्तै एउटा प्रोग्राममा गएको थिएँ म होइन, अब भर्खर त्यो गीत आयो, अनि आउँदाखेरि उहाँले ल एकछिन बस्नु है पहिला ऊ उसको भनेर उहाँले पहिला बढी उहाँलाई फोकस गर्नुभयो कि, तर त्यो त उहाँले बुझ्नु भएन नि त मेरो साधना, मैले गरेको मेहनत होइन।
दराम दराम। हजुर।
तर जसले बुझ्नेले त बुझ्नुहुन्छ नि त होइन। ठुल्ठुलो अग्रज कलाकारहरूको अगाडि त त्यो दराम दराम त मेरो चल्छ नि त। त्यो मैले उहाँहरूलाई दोष लाउनु खोजेँ होइन कि, भन्न खोजेँ कि भाइरल, त्यो गीत भाइरल भयो नि, भाइरल भनेपछि हरेकले त्यहाँबाट आम्दानी पनि हुन्छ।
भनेपछि कमर्सियलाइज भएको कारणले गर्दाखेरि अहिले रियल कलाहरूको चाहिँ भ्यालु छैन।
हजुर। छैन हजुर, त्यो भए मलाई पनि थाहा भएन होइन, किनकि अब हामी एउटा पढेको मान्छेले छनौट, अब हजुरको शब्द छनौट गर्दाखेरि होइन हरेक कुरालाई ध्यान दिनुपर्छ, त्यत्तिकै दौडेर हुँदैन होइन।
अब भाइरल चाहिँ कसरी हुने रहेछ त फेरि? जस्तो तपाईँले भाइरल हुने चक्करमा अलिकति भनौँ न समाजमा अपाच्य हुने खालको शब्दहरू दियो भने तपाईँले त्यो गीत गाउन सक्नुहुन्छ त भाइरल हुने नाममा?
होइन, मलाई आए मैले गाइनँ, म एकदम हिट हुन्थेँ त्यस्ता शब्द।
गाउनु भएन?
जस्तै अहिले तिज आउँदैछ, तिजका गीतहरू पनि धेरै आए होइन, अरू गीतहरू पनि मलाई आए है, मैले त्यो गाइनँ, म सिधै त्यसलाई रिजेक्ट गरिदिएँ, किनकि मलाई भाइरल हुनु छैन।
ए
मलाई चाहिँ राम्रो भएर होइन आफ्नो कला सङ्गीत जस्तो हाम्रो अग्रज जस्तो नारायण गोपाल कस्तो हुनुहुन्छ, आज मरे पनि गर्वका साथ भन्न सकिन्छ।
अहिलेसम्म पनि
अब हाम्रो अरुणा लामा हेर्नु न होइन, तारादेवी, उहाँहरू त हाम्रो अग्रज व्यक्तित्व, हाम्रो शिर ठाडो हुन्छ नि त होइन।
हो नि।
म एउटा भाइरल भएर म हिट हुँला त्यो मलाई फरक, तर जसले मेरो गीत सङ्गीतलाई बुझ्नु भएको छ उहाँले त मूल्याङ्कन राम्रो गरिदिनुहुन्छ नि त होइन। त्यही भएर मलाई त्यसमा कुनै उ छैन।
यो कस्तो हुँदो रहेछ भन्दाखेरि जिन्दगीमा के मान्छेहरू जसले एकदमै मेहनत गरेर हुन्छ, साधना गरेर आएको हुन्छ, एकदमै त्यो व्यक्ति साधक हुन्छ के, तर उसको कलालाई चिन्दै चिन्दैन, किनभने ऊ शब्द चयनहरू एकदमै समाजमा पोजिटिभ मेसेज दिने खालको हुन्छ नि।
चिन्दैन।
तर अब अहिले तपाईँको दसैँ आयो, तिहार आयो, त्यसमा पनि एकदमै छाडा प्रविधिका गीतहरू, तिज आयो होइन, जुन हाम्रो ओकेजन नेपालको त धेरै छ नि त होइन, धेरै परम्पराहरू छ, चाडपर्वहरू छ, त्यो चाडपर्वहरूमा पनि यस्तो खालको गीतहरू आइदियो कि जुन गीतले गर्दाखेरि अब त्यो भनौँ न समाजमा अलिकति अर्को खालको म्यासेज जाने खालको गीतहरू पनि गाइदिइरहनु भएको छ कि, तर त्यस्तै व्यक्तिहरू भाइरल भइरहेछन्।
हजुर। हजुर हजुर। यो अलिकति यसको एउटा अनुशासन, एउटा त्यो भन्छ नि हजुर, एउटा त्यो ठाउँ पनि नभएको हो कि यो।
यो अलिकति नसोचे हो कि यो गीत सङ्गीतमा जो हुनुहुन्छ, जति संस्थाहरू छ नि, सङ्घ संस्थाहरू, उहाँहरूले पनि त्यसमा बन्देज लगाइदिएको भए, एउटा परिधि बनाइदिएको भए यस्तो हुन्थेन कि।
अब के लाग्छ हजुरलाई? अब यत्रो त हजुरले पनि त झन्डै एक दशकभन्दा बढी यो क्षेत्रमा लागिसक्नु भएको छ भने जुन किसिमको विकृति, जुन किसिमका हुन्छ नि त्यो शब्दहरू चाहिँ त्यहाँ राखिन्छन्, शब्द चयनहरू त्यति राम्रो भइरहेछैनन् भने अब यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ जस्तो लाग्छ?
त्यसलाई रोक्न सक्नुपर्छ। जस्तो धेरै सङ्घ संस्थाहरू खोलेछन् नि गीत सङ्गीत सम्बन्धी, उहाँहरू चाहिँ एक्ला एक्लै होइन कि, मैले पहिला पनि भन्दै गरेको छु, छाता सङ्गठन जस्तो हुनु पऱ्यो क्या, सबैजना एक ठाउँमा जुट्नु पऱ्यो होइन।
ओके। अह।
एउटाले गरेर मात्रै हुँदैन, एउटालाई मात्रै अल्छी लाग्छ, एउटाको मात्रै सुनिँदैन क्या, सबैजना मिलेर त्यसलाई चाहिँ अलिकति कडा होइन नियम बनाइदियो भने त्योमा बाँध्यो भने मान्छे डराउँछन् क्या।
हो नि।
यहाँ चाहिँ एकातिर चाहिँ भने जस्तो गर्ने, अर्कातिर चाहिँ आफूले खोले जस्तो गर्ने क्या, एकातिर गाली गरे जस्तो विज्ञप्ति पनि निकालिदिने, अर्कोतिर मतलबै छैन। अनि हाम्रो गीत गइसकेको छ, भाइरल भइसकेको छ, भइहाल्छ भनेर आफैले सरी पनि माग्ने क्या त्यहाँनिर। त्यस्तो प्रविधि छ नि त।
हो, यहाँ चाहिँ अहिले कस्तो देखियो?
एकदम चलेका गायक गायिकाले पनि त्यस्तो गर्नुभएको छ कि होइन, हजुरलाई पनि थाहा छ नि। हो हो हो।
सुनेको छौँ, त्यही भएर मैले यो कुरा निकालेको। अब यसको यो जुन जुन किसिमको अहिले विकृतिहरू फैलिरहेछ, शब्द चयनहरूमा चाहिँ तपाईँको सेलेक्सन भएको छ, मतलब भनौँ न त्यसमा चाहिँ एउटा नियम बनाइएको छैन। यसले त भोलि त मान्छेले के हुन्छ भने गीत सङ्गीतमा यति पावर हुन्छ कि तपाईँको देश परिवर्तन गर्नेदेखि लिएर होइन तपाईँको समाजमा एउटा किसिमको परिवर्तन ल्याउन त गीत सङ्गीतको कति ठुलो हात छ नि।
हजुरको नेताहरूले अरू बेला मतलब छैन है, ल हेर्नु है, सरकारले बुझ्या हुन्न नि, जब चुनाव आउँछ ल हेर्नु त कलाकारलाई युज गर्छ होइन।
अनि
हामीले बोलेर कसैले सुन्दैन, तर गीत मार्फत भन्नुहोस् त एकछिनमा जन जनमा पुग्छ क्या त्यो कुरा, त्यस्तो पावर छ क्या गीतमा होइन।
गीतले हो हो, त्यही भनेको यति पावरफुल गीत जसले चाहिँ एउटा राम्रो म्यासेज समाजमा दिनुपर्ने ठाउँमा होइन, एउटा राम्रो म्यासेज चाहिँ तपाईँको समाजमा दिनुपर्ने ठाउँमा अहिले त जब अलिकति डबल मिनिङ लाग्ने खालका शब्दहरू हाल्यो भने चाहिँ अनि त्यो गीत चाहिँ भाइरल भइदिने।
त्यही भएर त्यसलाई चाहिँ हजुर हजुर भइदिने त्यो त ठिक छ। अरू के कुरा त ल हामी त बुझ्ने भइसक्यौँ, परिपक्व भइसक्यौँ कि हजुरको, हामीलाई त मतलब छैन, यसले नराम्रो भयो ठिक छ भन्ने। त त्यो बाल मनस्थितिमा के हुन्छ, बालबालिकाले त्यो भविष्य के होला बच्चाहरूको, त्योमा चाहिँ मलाई चिन्ता लाग्छ कि हजुरको, किन उनीहरू टिपिहालेका हुन्छन् क्या त्यो शब्दहरू नि, यस्तो चलाक छ नि अहिलेको बच्चाहरू।
त्यही त। है।
फेरि हामी त धेरै सोझो अहिलेको बच्चाहरूको लेखित है, उनीहरू यस्तो चलाक छ नि। अनि ती गीतहरू त्यस्ता शब्दहरूले उनीहरूको भविष्य चाहिँ कसरी जान्छ त, कुन बाटोमा जान्छ त, उनीहरूले के टिप्ने त भोलि आजका ऊबाट आजका पिँढीबाट ती भोलिका पिँढीहरूले के सिक्ने त, यो कुरा चाहिँ सिक्छ।
त्यो अर्थै बुझ्या हुँदैन, उनीहरूले गाइरहेको हुन्छ कि।
गाइरहेको हुन्छ ल हेर्नु न।
अब हामीलाई त गाह्रो लागेर हामी त्यो शब्द गाइदिँदैनौँ, तर बच्चाले त बुझेको हुँदैन नि त, कपी गरिदिरहेको हुन्छ क्या।
हो त, अनि हो त, उनीहरू त्यो मन परिरहेको हुन्छ कि, तर उनीहरूलाई थाहा छैन कि त्यो राम्रो होइन, त्यस्तो छ
अब यहाँसम्म आउँदाखेरि एकदमै हुन्छ नि जीवनमा मैले गीत सङ्गीतमा लागेर मैले सही गरेछु जस्तो लाग्छ कि हजुरलाई? मैले चाहिँ होइन साँच्चै कहिले कहीँ कतै चाहिँ मैले गलत गलत डिसिजन पो लिएँ कि भन्ने लाग्छ?
होइन। मलाई चाहिँ गलत चाहिँ लाग्दैन होइन, किनकि गीत सङ्गीत भन्ने कुरा त भगवान्ले पनि अलिकति स्वर दिनु पर्यो, यो त भगवान्को अलिकति वरदान पनि होइन। कति पहिला गाउन मन लाग्छ पनि त स्वर छैन नि त होइन त्यो होइन।
छैन नि, जस्तो हामीले गाउनै चाह्यो भने हुँदैन।
खुसी नै लाग्छ मलाई, किनकि मेरो आत्माले मलाई भन्यो र म आत्मसन्तुष्टै छु। ठुलो कुरा त मैले नपाएँ भने मैले अब दर्शक श्रोताको माया पाउँछु, ठाउँ ठाउँमा जान पाउँछु होइन, अनि हरेक कुरा बुझ्न पाउँछु। अनि मैले गाउँदाखेरि उहाँ नाचिदिनुहुन्छ, झुमिदिनुहुन्छ, ओहो कलाकार आएको, आउन मेरो घरमा एक गिलास पानी खाएर त जाउँ। सर्वसाधारणले हेर्ने र कलाकारलाई हेर्नेमा नजरमा फरक हुन्छ कि सुषमाजी, त्यो चाहिँ एकदम मलाई एकदम आनन्द लाग्छ, त्यही सम्पत्ति जस्तो लाग्छ।
फरक चाहिँ छ है।
हजुर
अब तपाईँले अघि भन्नुभयो कि मलाई दर्शक श्रोताको माया त धेरै पाउँछु, तर मायाले मात्र पेट त भरिँदैन होइन।
भरिँदैन भरिँदैन, हजुर गाह्रो नै छ, पर्यो पर्यो
अनि यो पेसा फेरि कस्तो छ भन्दाखेरि अलिकति बनेरै हिँड्नु पर्यो, अलिकति आफ्नो पर्सनालिटी मेन्टेन गर्नै पर्यो। तर जति हामी भनौँ न दुःख गर्छौँ त्यो अनुसारको कमाइ नहुँदा।
छैन छैन, त्यो त एकदमै गाह्रो छ, कमाइ चाहिँ कमै छ एकदमै। तर एउटा कुरा के भने किन पढ्नुपर्छ भन्छ नि मान्छेले, पढ्नु जरुरी छ कि।
आहा।
जस्तो मैले पढेँ भने मैले काम खोज्न सक्छु नि त, कतै पढाएर पनि मैले आफ्नो जीवन धान्न सक्छु कि गीत सङ्गीतमा होइन, त्यो चाहिँ गर्नुपर्छ भन्छु कि। कतिपय चलेका कलाकार हुनुहुन्छ अनि ए पढेर केही काम छैन, पढ्नु पर्दैन, हामी चलेर कति कमाइरहेछन्, तपाईँ चलेर के भन्छन् क्या, डाइरेक्ट पनि हुन्छ नि, जिस्काउँछन् नि कतिले, ए दिदी तपाईँ पढेर के गर्नु, हामी नपढे नि भ्याइ नभए छ भन्नुहुन्छ नि कोही कोही। तर पछि गाह्रो छ नि त, सधैँ चलिन्न नि त, त्यो बेला त आफ्नो एउटा लाइफ एउटा पाटोमा त आफूले केही गर्न पाइन्छ नि होइन।
भनेपछि पढाइको महत्त्व धेरै छ लाइफमा।
महत्त्व छ, पढ्न जरुरी छ, किनकि पढेपछि धेरै कुरा बुझिन्छ नि। गीत सङ्गीतमा नै आफू एउटा अनुशासित भइन्छ होइन, मैले के गर्नुहुन्छ कसो गर्नु हुँदैन, त्यही माथि आफ्नो सुर ताल लयको ज्ञान हुन्छ हामीलाई। कसैलाई मेरो स्वर कस्तो छ भनेर सोध्दै हिँड्नु पनि पर्दैन होइन, अनि आफूले पनि आफ्नो मूल्याङ्कन गर्न पाइन्छ, आफ्नो क्रिएसन गर्न पाइन्छ।
आफू खुसी हुनलाई हामीलाई अरूको भ्यालिडेसन चाहिन्छ कि चाहिँदैन?
त्यो चाहिँदैन, पहिला आफूले नै आफूलाई खुसी राख्नु पऱ्यो कि होइन।
तपाईँ आफू चाहिँ के गर्दा खुसी मान्नुहुन्छ?
तर यस्तो हो, राम्रो राम्रो व्यक्तित्वहरूलाई चाहिँ हामीले निहाल्नुपर्छ है। किनकि जीवनमा मान्छेले के कतिलाई म त गरिब छु, मैले केही गर्न सकिनँ होइन, म चाहिँ हो यो फलान चाहिँ यस्तो धनी छ, यसको हरेक कुरा छ, म गरिबीमै जाने भयो, म केही गर्न नसक्ने भएँ भन्ने मान्छेको मनमा आउँछ नि त। तर हामीलाई चाहिँ ती कुराहरूलाई चाहिँ ती पहिलाका जुन ठुला ठुला व्यक्तित्वहरू हुनुभएको छ अहिले होइन, जो उच्च पदमा होइन अरबौँपतिदेखि लिएर आफ्नो काममा जो सक्सेस हुनुहुन्छ नि, त्यो सबै कुरा त पहिलाको त्यो पढेपछि थाहा हुन्छ क्या त्यो होइन। त्यसको लागि चाहिँ निहाल्न जरुरी छ, त्यो चाहिँ चाहिन्छ है। त्यो आफू मात्रै गर्छु भनेर त हुँदैन, निहाल्न चाहिँ जरुरी छ। त्यो पछि हामीलाई चित्त बुझ्छ कि ए यो मान्छे पनि त यस्तो दुःख गरेर झाडु लाएर यस्तो गरेर आएको रहेछ नि त, यो धनी भएको रहेछ नि त, यसले पनि त यहाँसम्म सफलता पाएको रहेछ नि, यसले दुःख गरेको रहेछ नि त, यो त यसले त यस्तो गरेको रहेछ, अनि पो ठुलो मान्छे भएको रहेछ त भन्ने हामीलाई त्यो हुन्छ कि।
हजुर। जस्तो तपाईँ यहाँसम्म आउँदाखेरि यो 14-15 वर्षमा भनौँ न सङ्गीतमा यत्रो स्ट्रगल गरिरहँदाखेरि के कस्ता सङ्घर्षहरू चाहिँ तपाईँले पार गर्दै आउनुभयो त?
सङ्घर्ष त मैले अब यस्तो भयो, अब गीत सङ्गीतकै अब मैले भनेँ नि अलिकति लेडिजलाई हेर्ने नजरहरू होइन, तर मलाई त्यस्तो पनि परेन कि। म चाहिँ लकी के मानेमा भन्छु नि, जब म पढ्दै थिएँ, पढ्दा पढ्दै यताउता गर्दा गर्दै मेरो कोमल दिदीसँग, कोमल ओली हुनुहुन्छ नि, कोमल ओलीसँग मेरो सङ्गत भयो।
ओके ओके।
हामी सँगै घरमा छिमेकी भएर बस्यौँ क्या दिदीको। अनि म कलेज आउने जाने गर्दाखेरि अनि गीत सङ्गीतमा एकदम इन्ट्रेस्ट देखाउने भएर दिदीसँग नजिक भएँ कि म। त्यसले गर्दा चाहिँ मलाई त्यो बाटो पहिलाउन चाहिँ अलिक गाह्रो भएन।
अनि यसरी पहिलाइदिनु भयो कि उहाँले नि बिहा गर्नु भयो भने तपाईँले नि बिहा नै नगर्ने जस्तो हो कि क्या?
होइन, त्यो त होइन, फेरि बिचरा दिदीलाई है, अस्ति एउटा इन्टरभ्यू पनि त्यस्तो दिदीलाई चाहिँ होइन, दिदीले चाहिँ मलाई भन्नुहुन्थ्यो कान्छु तिमीलाई फेरि मैले कर काप गरेको छैन नि, फेरि कोमल ओलीको सङ्गतले फेरि बिहा गरिन भन्ला, बिहा चाहिँ गर है त्यस्तो भन्नुहुन्थ्यो क्या मलाई।
त्यही त अघि भन्नुभयो कि मैले कोमल ओलीलाई एकदमै भनौँ न उहाँलाई फलो गरेँ भन्दा गीत सङ्गीत पनि फलो गर्नुभयो कि अब होइन लाइफमा सिङ्गल बस्नुपर्छ भन्ने खालको?
त्यो चाहिँ होइन, फलो त फलो गरे होइन दिदीलाई मैले त्यो कुरामा फलो गरेको होइन कि दिदी पनि गीत सङ्गीतमा एउटा अग्रज व्यक्तित्व, एउटा ठाउँ बनाइसकेको व्यक्तित्व होइन। हामी छिमेकमा मलाई गीत सङ्गीत मनपर्ने इन्ट्रेस्टेड थिएँ नि त, त्यसले गर्दा दिदीको नजिक हुँदाखेरि मलाई थाहा पाएँ नि त। उहाँले कतिपय प्रोग्रामहरूमा मलाई लग्नुहुन्थ्यो, मैले गाउँथेँ स्टेजहरूमा होइन, उहाँले भनिदिनुहुन्थ्यो। अहिले पो मलाई चिने सबैजनाले र ऋतु आउनुहोस् भनेर मलाई फोन कल गर्छ नि, त्यो स्ट्रगलको पिरियडमा त अब उहाँले साथ दिनुभयो नि त, त्यो भन्न खोजेको।
उहाँले नै साथ दिनुभयो।
अरू त मैले आफैले गरेँ हो नि। उहाँले बाटो चाहिँ जे होस् यस्तो यस्तो मेरो बहिनीले गाउँछ, राम्रो गाउँछ, ल गरिदिनु पऱ्यो हजुर भनेर आफू प्रोग्राममा जाँदाखेरि उहाँले पनि लग्ने होइन।
सुरुवातका दिनमा उहाँले नै गाइड गर्नुभयो।
अनि म गाउँथेँ नि त, मैले गर्नै नसके भए त उहाँले पनि मलाई एकचोटि लानुहुन्थ्यो होला, दुईचोटि त लानु सक्नुहुन्थेन नि त।
हो नि, हो नि, त्यो त हो नि।
तर एउटा धबधबाउने व्यक्ति चाहिँ हो गीत सङ्गीतमा। हजुर।
ओके, सो इन्ट्रेस्टिङ है। मलाई त कस्तो कुरा गर्दा गर्दा ठ्याक्कै आइहालेको, भन्छु भनेर त भनेको होइन, तर उहाँ चाहिँ मैले यसरी फलो गरेँ भन्दा भन्दा किनभने she is also still unmarried नि त, विवाहमा त उहाँ त गीत चाहिँ पहिला जान पाऊँ भनेर गाइदिनुहुन्छ, तर जानु चाहिँ जानुहुन्न नि त उहाँ।
मलाई बिचरा कतिले भन्छन् क्या हो, जानुहुन्न हो, दिदीको विशेषता त्यही हो।
त्यही छ है। ओके, यो विषयमा हामी अझै कुराकानी गर्नेछौँ, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हस्, thank you.
वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु यहाँको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ गायिका, मोडल तथा कम्पोजर हुनुहुन्छ ऋतु कँडेलजी। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, thank you.
Okay, तपाईँले भनौँ न यो गीत सङ्गीत सँगसँगै आफ्ना गीतहरूमा आफै मोडलिङ पनि गर्नुहुन्छ है?
अलिअलि गरेको छु हजुर,
अलिअलि गर्नुभएको छ। मोडलिङ गर्न सजिलो रहेछ कि गीत गाउन सजिलो
दुवै उस्तै उस्तै, तर मोडलिङ अलिक अल्छी लाग्यो मलाई चाहिँ, गाह्रो के त्यो फिल्डमा जानु पऱ्यो होइन, एक्सन कट गरिरहनु पऱ्यो होइन, तिन चारचोटि एउटालाई गरिरहनु पर्छ, अल्छी लागेको हुन्छ बेला बेलामा है।
है? अँ अँ भनेपछि तपाईँ मोडलिङको लागि बनाए होइन, मोडल बन्नलाई होइन, गायिका बन्नलाई नै रहेछ होइन भने त तपाईँलाई गायिका गाउनमा तपाईँलाई कहिले झ्याउ लागेन, यता मोडलिङमा चाहिँ तपाईँले भन्नुभयो भने त झ्याउ लाग्यो भनेर है?
म हजुर गाउनको लागि हजुर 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 लागेन भन्नाले धेरै टाइम जान्छ कि त्यहाँ है, गाह्रो छ नि।
अँ गाह्रो त गाह्रै छ, तर फेरि त्यही गर्छु भन्नेलाई त फेरि गाह्रो लाग्दैन नि।
त्यो ल फेरि सजिलो छ है त्यो मैले भने म गीत गाउनु जति रमाइलो लाग्छ है, अब त्यो क्यामेरा फेस गर्नुपर्छ, अनि कहिले मिल्छ कहिले मिल्दैन, फेरि त्यसलाई कतिचोटि कट गर्नु पऱ्यो, फेरि त्यसलाई गर्नु पऱ्यो।
अँ अँ
हजुर
त्यसले गर्दाखेरि चाहिँ यतापट्टि उ लाग्छ।
तर राम्रो छ, राम्रो लाग्छ मलाई मोडलिङ।
फिल्महरूको भनौँ न अब त्यसमा कति त खेलिसक्नु भएको छ, कस्तो खालको क्यारेक्टर आयो भने चाहिँ म भनौँ न अलिकति दमदार तरिकाले म प्रस्तुत गर्न सक्छु जस्तो लाग्छ, कन्फिडेन्ट आउँछ
अहिले त्यस्तो त खासै केही छैन, त्यो बेला मात्रै थाहा हुन्छ।
है? तर आफूलाई नै हुन्छ नि, मलाई चाहिँ यो खालको क्यारेक्टर चाहिँ निभाउनु मन छ।
मलाई चाहिँ नारीमाथि अन्याय भन्छ तिनीहरूको विरुद्ध लड्ने चाहिँ मनपर्छ क्या, त्यो चाहिँ हुन्छ नि अधिकारको लागि होइन, कस्तो अन्याय सहिरहेको हुन्छ नि नारीले कति ठाउँमा त है, पुरुषबाट दमित भइरहेको हुन्छ नि, दमन भइरहेको हुन्छ नि है, कतिपय नारीहरूले बाहिर भन्दैनन् तर भित्र कति पीडाहरू लुकाएर आफूलाई उयो गरेर हिँड्ने हेपिएका हुन्छ नि, त्यस्तो क्यारेक्टर चाहिँ मनपर्छ क्या।
है। तर कतिपय अवस्थामा तर यस्तो हुँदो रहेछ कि जतिसुकै पढे लेखेको भए पनि तपाईँ एकदमै ठुलो, मैले त कतिसम्म देखेको छु भने अब राम्रो राम्रो डक्टर्स होइन, पाइलट्सहरूको भनौँ न त्यो पोजिसन होल्ड गर्ने लेडिजहरू पनि घरमा चाहिँ दबिएकै छन् के।
धेरै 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 हामी जति पढे पनि जे पनि चुलो चौको त हामीले सम्हाल्नै पर्छ होइन। जस्तो मेरो दाइ र म हुन्छ भने पनि दाइले बरु गर्नु पर्दैन, तर मैले त्यहाँ चिया पकाउनै पर्छ, त्यहाँ खाना बनाउनै पर्छ क्या। कोही छैन भने त्यो हामीलाई अलिकति जिम्मेवारी त हुन्छ कि लेडिजलाई। त्यो पढेर सबै सुविधा छ भनेर हुँदैन, सुविधा भए पनि त्यहाँ काम भइहाल्छ कि लेडिजको।
एकजना थियो लेडिज, उहाँले के भन्नु भने मेरो दादा पनि मेडिकल फिल्डको, म पनि मेडिकल फिल्डको। मेरो दादा बिहान 8 बजे उठेर 9 बजे उठेर किताब समाएर बस्नुहुन्थ्यो होइन, म बिहान 6 बजे उठेर म खानासाना बनाएर अनि बल्ल म भनिदिन्छु, हाम्रो त घरदेखि नै हामीलाई चाहिँ डिस्क्रिमिनेसन भएको छ भनेर भन्नुहुन्थ्यो। कस्तो फ्रस्ट्रेसन बोकेको क्या, ऊ आफै साइकोलोजिस्ट हुनुहुँदो रहेछ। म छक्कै पऱ्यो हो र भनेको। अनि हाम्रै घरमा चाहिँ हामी बाहिर किन, बाहिर त केटाहरूले हेप्नै खोज्छ नि होइन, तपाईँको जहाँ जानुहोस् होइन, जसरी भए पनि उनीहरूले तपाईँ चाहिँ हामीभन्दा तिमीहरू मुनि नै बस्नुपर्छ है भन्ने खालको चाहिँ गरिदिन्छ क्या।
हो हो, अलिकति पुरुषत्व हुन्छ कि छोरा मान्छेमा चाहिँ, हामी चाहिँ छोरा मान्छे हो भन्ने हुन्छ। फेरि अर्को कुरा के हो भने छोरीले जति सम्हाल्न सक्छ नि त्यो छोरा मान्छे लथालिङ्ग हुन्छ कि, त्यो किचन पनि है, त्यो छोरीले चटक्क पारे हुन्छ नि, खानासाना बनायो भने चिट्टै सफा हुन्छ, तर त्यही बेडरुम हेर्नु, त्यही किचन हेर्नु, त्यो छोरा मान्छेको छ भने त्यसले भद्रगोल गराएको हुन्छ क्या त्यहाँनिर।
तर पनि घमण्ड उनीहरूलाई हुन्छ क्या, हामी नै हो।
अनि घमण्ड उनीहरूलाई हुन्छ हो, चित्त चाहिँ हामीलाई बुझ्दैन तर हामीले सक्दैनौँ क्या, ला यो बिग्रिएको रहेछ हामीले बनाउनु पर्छ भन्ने हाम्रो मनले नै मान्दैन क्या त्यो कुरा।
भने पछाडि जस नारीमाथि हुने दमनको विरुद्धमा चाहिँ राम्रो अभिनय गर्ने चाहिँ मन छ।
छन् तर पूजा त्यो छ नि त, नारी पुजिन्छ नि त होइन, हरेक ठाउँमा नारी नै छन्, लक्ष्मी पनि नारी हो, सरस्वती नारी होइन, त्यो पनि छ नि त, हामीमा पावर पनि त छ नि त लेडिजमा।
त्यही भएर उनीहरूले जतिसुकै हेप्न खोजे पनि हामी हाँसेरै टारिदिन्छौँ नि त।
सहनशीलता हुन्छ नि कि नारी सहन सक्ने शक्ति चाहिँ पुरुषमा भन्दा नारीमा बढी हुन्छ कि, त्यो चाहिँ हो।
त्यो कुरामा चाहिँ उनीहरू टेर्दैनन्, तर पनि लेडिजहरूले त्यो कुरा चाहिँ हाँसेरै टारिदिन्छन् है।
हो
उनीहरू दमन गर्न खोज्छन् तर पनि लेडिजहरूले कहाँ कसरी हान्ने भन्ने चाहिँ बुझेका हुन्छन्।
एकदमै त्यो त बुझेका हुन्छन् हजुर।
ओके ऋतुजी, एकदमै रमाइलो छ, सुन्दाखेरि दर्दनाक पनि छ है कुराहरू है।
छ नि।
अब अलिकति हामी अर्को सेगमेन्टतिर जाउँ, हाम्रो the quick सिप भन्ने हाम्रो सेगमेन्ट रहेको छ। यसमा चाहिँ म एकदमै तपाईँलाई ऱ्यापिड फायर क्वेसनहरू गर्छु।
कस्तो क्वेसन हो फेरि?
ऱ्यापिड फायर भन्नाले अब एकदमै छिटो सोध्छु र तपाईँले सर्टकटमा आन्सर दिनु, धेरै एक्सप्लेन गरिरहन जरुरत पर्दैन यसमा है त।
ल
हेरौँ न हजुर कतिको कतिको मजाले यो कुराको चाहिँ सजिलै, त्यस्तो धेरै गाह्रो म बनाउँदिनँ है।
सजिलो सोध्नु है।
अब अघि लाइफकै कुराहरू गर्दै गर्दाखेरि लाइफलाई कसरी परिभाषित गर्नुहुन्छ, जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ?
जीवन भनेर सङ्घर्ष हो मेरो परिभाषामा, किनकि हामी बाँचेदेखि नमरुन्जेलसम्म एउटा एउटा सङ्घर्ष हामीले जीवनमा गर्नुपर्छ क्या। हजुर।
त्यही भएर सङ्घर्षै मान्नुहुन्छ है। सुख र दुःखलाई कसरी परिभाषित गर्नुहुन्छ?
सुख दुःख त जीवनका एकअर्काका परिपूरक पाटाहरू हुन् होइन। कहिले सुख आउँछ जीवनमा, कहिले दुःख आउँछ होइन, एउटै मात्र आयो भने मजा आउँदैन जीवनमा होइन। सुखको अनुभव र दुःखको अनुभव फरक फरक गर्दाखेरि पनि मान्छेलाई त्यो अनुसारको परिपक्व बनाउँदै जान्छ नि त।
ओके, दुःख पर्दाखेरि सबैभन्दा अगाडि कसलाई सम्झिनुहुन्छ?
म आमालाई सम्झिन्छु।
ओके, आमा तपाईँको लागि के हो?
आमा मेरो लागि भगवान् होइन, ममताकी खानी, किन आमा भन्ने शब्द नै होइन महान छ नि त। हरेकलाई आमा भन्ने कुरा प्यारो हुन्छ, मेरो लागि पनि आमा एकदमै।
आमा भगवान् है। सङ्गीत तपाईँको लागि?
सङ्गीत त मेरो जिन्दगीको एकदम अभिन्न अङ्ग के, जोबाट म छुटिनै सक्दिनँ। मेरो शरीरको एउटा पाटो हुन्छ नि, मेरो मुटु नै हो सङ्गीत भने।
अब तपाईँलाई एउटा अप्सन गाह्रो दिन्छु ल।
हजुर।
तपाईँको गीत सङ्गीत र जीवनसाथी चुन्नु पर्यो। कहिलेकाहीँ त हुन्छ नि जीवनसाथीले तिमी यो करियरै छोड यदि मसँग बिहा गर्ने हो भन्ने त्यस्तो कन्डिसन राख्यो भने सङ्गीत चुज गर्नुहुन्छ कि जीवनसाथी चुज गर्नु?
म सङ्गीतै चुज गर्छु, किनकि आनन्द मलाई सङ्गीतमै छ।
छोडिदिनुहुन्छ जीवनसाथीलाई? जीवनसाथी नै छोडिदिनुहुन्छ?
जीवनसाथी नै छोडिदिन्छु।
अब तपाईँको भाषामा तपाईँले बुझ्ने भनौँ न, जीवनसाथी चाहिँ कस्तो हुनुपर्छ?
नारीलाई रेस्पेक्ट गर्ने हुनु पऱ्यो पहिला सुरु होइन, महिलालाई चाहिँ रेस्पेक्ट हुनुपर्छ। र आफूले भन्दा नि पहिला चाहिँ उसले चाहिँ मेरो मनको भाषा बुझोस् कि यसलाई यो कमी छ, यसलाई यो चाहिएको छ, यसलाई आवश्यकता छ भनेर उसले त्यही अनुसारको गर्न सकोस् होइन, र रेस्पेक्ट गरोस्।
अब हामीले उनीहरूले मात्र हामीलाई बुझ्ने कि हामीले पनि बुझ्न जरुरी?
हामीले त बुझ्न डेफिनेटली पर्छ नि, दुवैतिर चाहियो नि, एकतर्फी त केही पनि चल्दैन होइन।
ओके। तपाईँ पैसा रोज्नुहुन्छ कि आफ्नो आइडेन्टिटी?
म दुइटै रोज्छु, दुइटै, किनकि पैसा बिना नि केही हुँदैन नि हजुरको होइन, दुइटै चाहिन्छ कि हामीलाई।
दुइटै?
त्यसलाई चाहिँ ब्यालेन्स कतिको गर्ने भन्ने मात्रै कुरा हो।
अहिले पैसै छैन भने त केही कामै चल्दैन नि त, होइन र?
सही।
हो, दुइटै चाहिन्छ हामीलाई।
किनभने आदर्शको कुरा गरेर जिन्दगी त चल्दैन।
कति त्यसलाई हामीले त्यसलाई इम्पोर्टेन्ट दिने भन्ने कुरा मात्रै हो कि, तर दुवै चाहिन्छ।
मेला महोत्सवमा गीत गाउन रोज्नुहुन्छ कि स्टुडियोमा?
मलाई मेला महोत्सव नि असाध्यै रमाइलो हुन्छ एकदमै।
है? आहा। गाउन मनपर्छ कि मोडलिङ गर्नु?
मलाई गाउन मनपर्छ
गाउन मनपर्छ। ओके। शिक्षाको महत्त्व कति हुँदो रहेछ जीवनमा?
एकदमै। शिक्षा भन्ने कुरा त हाम्रो जीवनको अभिन्न एकदमै चाहिने कुरा हो र त्यही माथि छोरीलाई झन् पढ्न जरुरी छ भन्छु म।
ओके, पहिला पहिला छोरीलाई पढाउनु हुन्न भन्ने थियो।
किन पढाउन हुन्न भन्ने चलन थियो नि, छोरी चाहिँ शिक्षित हुनुपर्छ। जब छोरी शिक्षित हुन्छ उसले चाहिँ आफूलाई, अहिले यस्तो छ कि माहौल छोरीहरू असुरक्षित छन् क्या, हरेक कुरामा छोरीलाई एकदम डर छ कि कदम कदममा। तर अलिकति पढ्यो भने छोरीले आफूलाई सम्हाल्न सक्छन्, आफू कन्फिडेन्ट हुन सक्छन् होइन, उसले बुझ्छ नि त, आफूले आफूलाई बुझ्न सक्छ नि त, कसैको ललाइ फलाइमा नपर्न सक्छन्। छोरी शिक्षित हुनु जरुरी छ।
ओके, महिला भएर जन्मिएकोमा सबैभन्दा सुख र सबैभन्दा दुःख केमा लाग्छ?
सदा सुख त मलाई होइन, म राम्री भएर हिँड्न पाउँछु होइन, सबैजनाले हात सबै सिँगारिन पाउँछु नि त, लगाउन पाउँछु राम्रा लुगाहरू गहनाहरू लाउँदाखेरि राम्री देखिन्छु, कपाल लामो हुन्छ चटक्क पार्न पाउँछु होइन, सिँगारले वा कस्तो ब्युटिफुल भन्छ नि त होइन।
महिला हुँदाखेरि? अह।
जेन्ट्सलाई त कसैले ब्युटिफुल भन्दैन, लेडिजलाई मात्रै हो नि त, जेन्ट्सलाई त ह्यान्डसम भन्छन् होइन।
भन्दैन। अह अह। अह।
अनि त्यो कुराले चाहिँ एकदम सुख लाग्छ।
सुख लाग्छ।
दुःख चाहिँ हरेक हामीले झेल्नुपर्छ नि, जुन महिलाका हाम्रा छन् नि, बच्चा पाउनुपर्छ, अनि हामी भन रजस्वला हुन्छ हाम्रो, त्यो चाहिँ अलिक दुःख लाग्छ क्या, ओहो मेरो पिरियड आइसक्यो है भन्ने हुन्छ, अनि बच्चा पाउनु पऱ्यो, अर्काको घर जानुपर्छ बिहा गरेर होइन।
है है, त्यो चाहिँ दुःख लाग्छ।
अनि कहिलेकाहीँ श्रीमानबाट या केटा मान्छेबाट पनि आफू दबिनु पर्ने हुन्छ, त महिला होस् भन्ने हुन्छ होइन।
अह।
कतिपय कुराहरू अप्ठ्यारा भइदिन्छन्, छोरा मान्छेलाई जे गर्दा पनि सजिलो हुन्छ त छोरी मान्छेलाई कतिपय कुरामा आफूले चाहेर पनि गर्न सकिँदैन, त्यो चाहिँ दुःख लाग्छ।
त्यो कुरामा चाहिँ दुःख लाग्छ। अर्को जुनीमा छोरी मान्छे भएर जन्मिने मौका पाउनु भने छोरी मान्छे नै जन्मिन चाहनुहुन्छ कि छोरा भएर जन्मिन चाहनुहुन्छ?
म त छोरी नै भएर जन्मन चाहन्छु। छोरी भनेको त सृष्टिको सुन्दरता हो कि, दुःख भयो भने कस्तो राम्रो हुन्छ, हरेकको नजर छोरीमा हुन्छ नि त होइन।
दुःख छ तैपनि। अँ अह। यदि ऋतुजी तपाईँ आफू गीत सङ्गीतमा नहुनु भएको भए तपाईँले आफू आफूलाई कुन क्षेत्रमा पाउनुहुन्थ्यो?
म चाहिँ बिजनेसतिर हुन्थेँ होला, किनकि मेरो परिवार व्यापारी सर्कलको होइन, अब मेरो ठुलो दाइ त अहिले व्यापारै गर्ने हो, कि म बिजनेस गर्थेँ कि मेरो बुवाले पढ पढ भने म डक्टर पढ्थेँ कि नानी म बिजनेस चाहिँ गर्थेँ।
अह। कि डक्टर कि बिजनेसमा हामीले देख्न पाउँथ्यौँ।
हजुर हजुर
जस्तो अब तपाईँको रुचि चाहिँ मैले जहाँसम्म मैले थाहा भएसम्म चाहिँ होइन, तपाईँको अब भनौँ न यता हिन्दी गीततिर अलिकति बढी, अलिकति पपतिर चाहिँ बढी फोकस भएको मान्छे पछिल्लो समयमा जब व्यावसायिक रूपमा अगाडि आउँदाखेरि चाहिँ तपाईँ अलिकति लोकतिर चाहिँ बेसी ढल्किनु भयो, त्यो चाहिँ किन?
हजुर हजुर। किनकि हाम्रो चाहिँ यता के छ भने लोक चाहिँ धेरै मन पराइन्छ कि होइन, हाम्रो लोकमा चाहिँ एकदमै कस्तो हुन्छ नि, मान्छेले छुन सक्छ क्या त्यो कुराले, मैले गाएपछि मान्छेले गुनगुनाउन सक्छ, त्यो बाजाहरू पनि त्यस्तै भइदिन्छन् कि, हाम्रा लोक बाजाहरू मादलहरू होइन, हाम्रो हार्मोनियमहरू खैजडीहरू बजेपछि नि त्यो नाच्दा उ गर्दाखेरि मान्छेलाई पनि आनन्द लाग्छ कि।
ओके।
अनि हजुरको गाउँघरमा चाहिँ अलिकति लोक, हाम्रो लोक परिवेश पनि हो नि त होइन, त्यसले गर्दाखेरि पनि अलिक छुन्छ कि मान्छेलाई।
वेल ऋतुजु, thank you so much आज आएर तपाईँले आफ्ना भनौँ न आफ्ना स्ट्रगलका कुराहरू, कतिपय कुराहरू चाहिँ अब वुमेन इम्पावरमेन्टको कुरा पनि गरिदिनु भएको छ होइन।
हस्, thank you. हजुर हजुर हजुर
thank you so much भन्न चाहन्छु। आएर यति धेरै कुराहरू सेयर गरिदिनु भयो, कति तपाईँका व्यक्तिगत कुराहरू पनि कोट्याउने प्रयास गरेँ, कतै हर्ट भएछ भने I'm so sorry होइन, किनभने कुरा गर्दै गर्दाखेरि कहिलेकाहीँ हर्ट पनि हुन सकिएला होइन, जानेर भन्दा पनि अन्जानमा भएको हुनसक्छ।
हजुर हजुर होइन ठिक छ। हजुर
आइदिनु भयो, thank you so much. र जाँदा जाँदा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, thank you so मच. हाम्रो प्राइम टेलिभिजनबाट हाम्रो चिया गफ, मलाई एकदम चिया भनेपछि असाध्यै मनपर्छ कि, म बिहानदेखि बेलुकासम्म साथीसँग बसेर चिया खान एकदम मन पराउँछु।
आहा। आहा।
र सुषमाजी एकदम ब्युटिफुल लेडिजको साथमा है चिया गफ गर्न पाएँ प्राइम टेलिभिजनले, र सुषमाजीले यति राम्रो कार्यक्रममा मलाई बोलाउनु भयो, माया दिनुभयो, यसको लागि प्राईम टेलिभिजन परिवार र चिया गफ सुषमाजीलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु, र मेरो दर्शक श्रोतालाई पनि एकदम thank you so much.
हस्, thank you so much. हस् हस्, thank you. All right दर्शकवृन्द, आज हामीले गायिका, मोडल तथा कम्पोजर ऋतु कँडेलजीसँग आज हामीले कुराकानी गऱ्यौँ र यो आजको कुराकानीले मलाई जहाँसम्म लाग्छ महिला दिदीबहिनीहरू जो गीत सङ्गीतमा आउन चाहनुहुन्छ, उहाँले भनिसक्नु भएको छ कि गीत सङ्गीत सँगसँगै हामी पढ्न पनि जरुरी छ। कतिजनाले चाहिँ म पढाइ भनेको अब एसएलसी पास भयो अर एल्स लाइक एसईई पास भयो या +2 सक्यो, अब म गर्दिनँ, म चाहिँ अब पैसा कमाउन या गीत सङ्गीततिर मात्रै लाग्छु भनेर यदि सोचिरहनु भएको छ भने त्यो नगर्नु भन्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ। किनभने जब हामी शिक्षित हुन्छौँ, जब हामी चाहिँ वेल क्वालिफाइड हुन्छौँ भने definitely what is wrong, what is right भन्ने कुरा चाहिँ हामी छुट्याउन सक्छौँ। त्यसैले छोरी मान्छेहरूलाई स्पेसल्ली उहाँले, हुन त छोरा मान्छेहरूको लागि पनि छ, तर पनि एउटा उहाँ ऋतुजी आफै पनि एउटा लेडी सिङ्गर भएको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूलाई यो क्षेत्रमा के कस्तो छ र कसरी हामी चाहिँ आफूलाई चाहिँ भनौँ न सम्हाल्दै यो क्षेत्रमा हामी आफ्नो नाम, आफ्नो इज्जत र आफ्नो दाम कमाउन सक्छौँ भन्ने विषयमा उहाँले आफ्ना स्ट्रगलका कुराहरू तपाईँहरूको माझमा प्रस्ट्याइसक्नु भएको छ। मलाई आशा छ आजको यो इन्टरभ्यूले धेरै व्यक्तिहरू जो सङ्गीतमा इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरूको लागि आज एकदमै फ्रुटफुल भयो होला भन्ने मैले आशा राखेको छु। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.